दर्शकहरू, रवि लामिछाने अब तत्काल छुट्दै छुटिसकेपछि श्रीमती सहित काठमाडौँ जाने तयारीमा रवि लामिछाने र वकिलहरूको पनि र समर्थकको पनि भिडभाड रहेको छ। त्यहाँ कास्की जिल्ला अदालत अगाडि समर्थकको र रासोपाका कार्यकर्ताहरूको एकदमै भिडभाड छ। उहाँहरूलाई सम्मान गर्न आतुर हुनुहुन्छ जनता। हेर्नुहोस् भिडियो जस्तोको तस्तो।
धन्यवाद दिन चाहन्छु। म अब अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ, जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
रवि लामिछाने अब तुरुन्तै छुट्दै हुनुहुन्छ। अन्तिम इजलासमा नेपालकै कान्छा न्यायाधीश क्षितिज राईले उहाँको लागि भाग्य कोरिदिनु भयो, जुन क्षितिज राईले अहिलेसम्म प्रमाण नभएको भनेर अदालतमा अब धरौटीमा छुट्नुहुन्छ रवि लामिछाने र देशको मुहारको लागि फेर्नको लागि अब उहाँ कटिबद्ध भएर लाग्नुहुनेछ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला, भिडियोलाई एकदमै सेयर गर्नुहोला। दर्शकहरू, को कहाँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ, ढिलो नगरिकन। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु ताजा र एक्सक्लुसिभ भिडियो लिएर, जुन दृश्यबाट तपाईँले देखिसक्नुभयो रासोपाका सभापति रवि लामिछाने विगत 2-3 महिनादेखि सहकारी ठगीमा हिरासतमा हुनुहुन्थ्यो र नेपालका हरेक जिल्ला जिल्ला घुमाउँदा घुमाउँदै कुनै पनि प्रमाण नभेटाएपछि अब रवि लामिछाने 6 महिनादेखि हिरासतमा रहेका जुन रासोपाका सभापति रवि लामिछानेलाई नेपालका कान्छा न्यायाधीश क्षितिज राईले अन्तिम फैसला गर्नुभयो र उहाँ अब धरौटीमा रिहाई हुनुहुन्छ। आदरणीय दर्शकहरू, धरौटीमा रिहाई भइसकेपछि अब विरोधीहरूको निद हराम हुनेछ र उनीहरूको राज्य सत्ता नै कब्जा हुन सक्ने सम्भावना पनि रहेको छ।
म अब अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ, जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शकहरू, यो कास्की जिल्ला अदालत बाहिर समर्थकहरूको नाराबाजी र हुटिङ चलिरहेको छ। आदरणीय दर्शकहरू, जुन हुँदै नभएको छिट्टै छुट्दै हुनुहुन्छ, छिट्टै उहाँको अन्तिम फैसला भइसकेको छ। उहाँ धरौटीमा रिहाई हुनुहुन्छ र उहाँ अब छिटै काठमाडौँ पनि जानुहुन्छ पोखराबाट। दर्शकहरू, आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ र तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र रासपाको लागि छुट्नुहुन्छ या छुट्नुहुन्न, समर्थक हुनुहुन्छ या असमर्थक हुनुहुन्छ, यस अर नो लेख्नुहोला, कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला। दर्शकहरू, रवि लामिछानेलाई नेपालका कान्छा न्यायाधीश क्षितिज राईले लगभग फैसला गरिसकेको तपाईँ हामीलाई अवगत नै छ। अब अन्तिम फैसला भइसकेपछि उहाँ धरौटीमा छोड्नुहुन्छ या भित्रैबाट केस लड्नुहुन्छ या बाहिर आउनुहुन्छ, के हुन्छ त्यो हेर्न बाँकी नै छ। दर्शकहरू, यति बेला गगन थापा पनि पोखरामा गएको भन्ने हल्ला आइरहेको छ। गगन थापा जुन रवि लामिछानेलाई हिरासतमै राख्नको लागि ठुला ठुला नेतालाई, ठुला व्यक्तिहरूलाई भेट्नको लागि पोखरा जानुभएको, तर त्यहाँ रासोपाका समर्थकहरूले घेरेपछि त्यहाँ आन्दोलन समेत भिडभाड समेत भएको पनि देखिन्छ। आदरणीय दर्शकहरू, तपाईँ रासोपाको समर्थक हुनुहुन्छ या असमर्थक हुनुहुन्छ, तपाईँको विचार छोड्नुहोला। सुविधा गौतमदेखि लिएर यज्ञपति नेउपाने सबैले उहाँले वकालत गरिसक्नुभयो। अब रवि लामिछाने आज भोलि अब 2-3 दिनभित्र छुट्नुहुन्छ। छुटिसकेपछि बल्ल देशको न्यायको लागि सबै काम गर्न सक्नुहुनेछ, गर्नुहुन्छ भन्ने पनि लाग्छ। र राजसभाको र सभापति रवि लामिछानेको लागि तपाईँ हामी सबै जनताले साथ दिनुपर्छ र दिइरहेका पनि छन् अहिलेसम्म। आउनुहोस्, भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
के भन्न सुन्नु न,
हो दर्शकहरू, अन्याय भइसक्यो, अति भइसक्यो भनेर यी बाले मजाले भनिरहेका छन्।
त्यस्तो कुरो हामीले इजलास समक्ष अरू कानुन व्यवसायीहरूले पनि राखिराख्नु भएको छ। तर अब यो कुरो पनि चाहिँ यो अभियोग आउँदाखेरि के असर हुन्छ यसको भन्ने कुरा पनि हामीले इजलासमा भनिसकेको हुँदा अब मिडियामा त्यो कुरो त नदोहोऱ्याउँ।
र
तथापि चाहिँ यो मुद्दाले
हाम्रो 12 लाख मान्छेमा
यसरी हुँदै नभएको केस इतिहासमै पहिलोचोटि यसरी लखेटिरहेको र ज्या विरोधीहरूको नित राम्रो हुन सुरु नै हुनेछ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरूले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, यो खाँदै नखाएको विष लगाएर जुन राजसभाका सभापति रवि लामिछानेलाई हेर्नुहोस्, अहिलेसम्मै आज छोड्छन् भोलि छोड्छन् भन्दा भन्दै अहिलेसम्मै हिरासतमै राखिरहेका छन्। जसरी पनि जेलभित्र कोच्ने, राजनीति गर्नै नदिने, युवाहरूलाई आउनै नदिने यस्तो अवस्था सिर्जना गराइरहेका छन्। तर पनि क्षितिज राईले उहाँको न्यायको लागि फैसला ठोकिसक्नुभयो र थुन्सेक बहस पनि सकिसकेको छ। अब 2-4 दिनभित्र निस्किने हुन्छ र जेठा लागेर उहाँलाई जसरी पनि सकाउने जुन सरकारको प्रपञ्च छ त्यो असफल भइसकेको छ। अब असफल भइसक्यो। अब विरोधीका दिनगन्ती पनि सुरु भइसकेका छन्। त्यहाँ बुढा बादेखि लिएर युवा युवती सबै आकर्षित हुनुभएको छ। सहकारी पीडितले नै, रविले नै हामीलाई न्याय दिनुहुन्छ, यो सरकारको भर छैन पनि भनिसक्नु भएको छ। अझै काठमाडौँमा पनि फेरि मुद्दा परिरहेको देखिन्छ। जति मुद्दा परे पनि जति हाले पनि यिनीहरूले केही गर्न सक्दैनन्, केही हुँदैन। अझै 3-4 महिना हाल्नुहोस्, अझै प्रमाण भेटिन्छ कि खोज्नुहोस्, ल्याउनुहोस् भनेर पनि भनिसक्नु भएको छ। खुला चुनौती छ अब यो सरकारलाई भनेर रवि लामिछानेले कडाका साथ आक्रोशित भएर अभिव्यक्ति दिइसक्नु भएको छ। अब बाहिर आउनुभयो भने भ्रष्टाचारीको एक एक छानबिन गरेर सम्पत्ति सुदृढीकरण गरेर सारा यिनीहरूले अकुप अकुप कमाएको सम्पत्ति सारा सार्वजनिकरण गर्नुपर्छ र जनतालाई बाँड्नुपर्छ। दर्शकहरू, र तपाईँहरू विश्वभरि कहाँ कहाँबाट हेरिरहनु भएको छ आफ्नो प्रतिक्रिया दिँदै गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला। दर्शकहरू, यसरी कास्की जिल्ला अदालतदेखि लिएर हेर्नुहोस्, नेपालका हरेक विभिन्न सहकारीमा हरेक जिल्लामा घुमाउन घुमाए, सबै गराए, तर अन्तिममा केही भेटाएनन्, केही टुङ्गो लाग्दैन। यस कारणले अब यिनीहरूको निधन भइसकेको छ।
ओलीको प्रधानमन्त्रीको, आजको देशको प्रधानमन्त्रीको कम्बोडिया, मङ्गोलियादेखि लिएर केन्या हुँदै साउथ अफ्रिकासम्म।
यही पारा हो नि यिनीहरूले बिरालाले छाउरा सारे जस्तो यो देशभरि सारेर अब
होइन, रवि लामिछानेले केही पनि खाएको छैन, नभएको आरोप किन लाग्यो यसलाई? हामी पनि।
सिद्धियो त, निकाल्ने बित्तिकै सिद्धियो।
यसरी नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरू सबै आकर्षित भइसक्नु भएको छ। अहिलेसम्म दुःख दिएको र प्रतिशोध साधेको छ यो सरकारले। अब केपी ओलीका दिनगन्ती सुरु भइसकेका छन्, गगन थापाका पनि दिनगन्ती सुरु भइसकेका छन्। अब चारपाटा मुड्ने होइन, चार डाँडा कटाउने होइन, अब यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ र यिनीहरूलाई कमाएको आसिनको अपुक अकुप सम्पत्ति छानबिन गरेर नेपाली जनतामा बाँड्नुपर्छ र यिनीहरूलाई 7 पुस्तासम्म पनि कारवाही गर्नुपर्छ, त्यसै छोड्नु हुँदैन। दर्शकहरू हेर्नुहोस्, यसरी साराको सारा सरकारदेखि सबै लागेर अहिलेसम्म हुँदै नभएको प्रमाण आज ल्याइदिउँ भोलि ल्याइदिउँ, आज ल्याइदिउँ भोलि ल्याइदिउँ, आज ल्याइदिउँ भोलि ल्याइदिउँ भन्दै जताततै कुर्लिने, संसदमा कुर्लिने कुन दुलोमा आज लुकिरहेका छन्। नेपालमा यस्ता व्यक्तिहरू पनि छन् जो स्वतन्त्रदेखि लिएर हरेक पार्टीमा।
म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शकहरू, यो कास्की जिल्ला अदालतको दृश्य हो। आदरणीय दर्शकहरू, धेरै महिनादेखि हिरासतमा रहेका जुन रासोपाका सभापति रवि लामिछानेलाई नेपालका कान्छा न्यायाधीश क्षितिज राईले अन्तिम फैसला गर्नुभयो र उहाँ अब धरौटीमा रिहाई हुनुहुन्छ। आदरणीय दर्शकहरू, धरौटीमा रिहाई भइसकेपछि अब विरोधीहरूको निद हराम हुनेछ र उनीहरूको राज्य सत्ता नै कब्जा हुन सक्ने सम्भावना पनि रहेको छ।
म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सक्छौँ।
दर्शकहरू, यो कास्की जिल्ला अदालत बालेन शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, गोपाल हमाल, निकोलस भूषाल, दुर्गा प्रसाई जस्ता धेरै व्यक्तिहरू छन् जुन देशभक्ति। अब 84मा यिनीहरूलाई 84 पूजा गर्नुपर्छ र स्वतन्त्र युवाहरूलाई जिताएर यिनीहरूलाई सधैँको लागि बाइपास गर्नुपर्छ। त्यसपछि अनि यिनीहरूको पालो आउँछ। ओम्ने गिरिबन्धु, भुटानी, सुनकाण्ड, व्हाइट बडीदेखि लिएर हरेक काण्डै काण्डमा मुछिएकाहरूलाई अब त्यत्तिकै छोड्नु हुँदैन। अब यिनीहरूको सम्पत्ति शुद्धिकरण गरेर हरेक केसहरू सरासर पल्टाएर यिनीहरूलाई त अब पालै पालो गरी हाल्नुपर्छ, जुन रवि लामिछानेबाट सुरुवात भइसकेको छ। काठमाडौँमा पनि अहिले सम्पत्ति शुद्धिकरणको के के को मुद्दा फेरि परिसकेको छ। जति पर्न पर्ने चाहिँ उहाँ अब जन्मिन्जेल, अब मृत्यु हुन्जेल उहाँलाई मुद्दा पर्न छोडिँदैनन्, परिरहन्छन्, तर हुनेवाला केही पनि छैन। जनता साथमा छ। रवि दाई नडगमगाउनु, नआत्तिनु, गल्ती नगर्नु। यो भ्रष्ट सरकारले केही गर्न सक्नेवाला पनि छैन। तपाईँले जे गर्नुहुन्छ अब प्रधानमन्त्री भएर यिनीहरूलाई ठाउँको ठाउँ ठेगान लगाउनुपर्छ भन्ने आम जनमानसमा लागिरहेको छ। आदरणीय दर्शकहरू, यति भन्दै गर्दा आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँले कुन ठाउँबाट हेर्नु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै गाली या ताली के दिनुहुन्छ तपाईँको विचारमा, भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time.
बिरालाले छाउरा सारे जस्तो यो देशभरि सारिरहन्छ। अब
होइन, रवि लामिछानेले केही पनि खाएको छैन, नभएको आरोप किन लाग्यो यसलाई?
सिद्धिएन, निकाल्ने बित्तिकै सिद्धियो, निक्लिने बित्तिकै सिद्धिन्छ।
दर्शकहरू हेर्नुहोस्, यसरी जनताहरू आक्रोशपूर्ण शैलीमा उत्रिरहेका छन्, जुन रवि लामिछानेको समर्थकहरू सम्मान गर्नको लागि आतुर हुनुहुन्छ। अदालत बाहिर होस्, बाटोघाटो होस्, बजारमा होस्, आन्दोलनहरू होस्, जहाँ तहीँ आक्रामक रूपमा उत्रिसकेका छन्। अब सहन हुन्न, अति भयो, रवि दाईलाई अन्याय भयो भनेर धेरै युवा युवतीदेखि लिएर हरेक सेलिब्रिटी, समाजसेवी, न्यायप्रेमी सबै जागिसक्नु भएको छ। दर्शकहरू, यो आवाज अब रोकिनेवाला छैन। यसरी अब 2-4 दिन बाहिर आउनुहुन्छ, 2-4 दिनभित्रै, र त्यसपछि यिनीहरूको के के हुन्छ, के के गर्नुपर्छ भन्ने कुरो आम नेपाली जनमानसमा हुनुपर्छ र रवि लामिछानेले पनि गर्नुपर्छ। यसरी हेर्नुहोस्, अब अहिले यो छोड्ने छोड्ने क्रममा गगन थापा पोखरा गएको, पोखरा गएर त्यहाँका मन्त्रीहरूलाई, सांसदहरूलाई, वकिलहरूलाई, को को ठुला बडालाई भेटेको भन्ने पनि हल्ला आइरहेको छ। यो के हो सत्य कुरा दर्शकहरू? यो सब अब पालो आइसक्यो। अब सम्पत्ति शुद्धिकरण गर्ने भन्ने पनि कुरो आयो। अब रवि लामिछानेको सम्पत्ति शुद्धिकरण भएपछि सुरु भयो। अब एक एक गरेर सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ र यिनीहरूको रकम कहाँबाट आएको, कसरी आएको त्यो सबै छानबिन गरेर सब असुलेर जनतामा पुर्याउनुपर्छ। कास्की जिल्ला अदालतमा यसरी दिनदिनै जनताहरूको भिडभाड र समर्थकको र वकिलहरूको पनि ओहिरो लागिरहेको छ। रवि लामिछाने आज छोड्नुहुन्छ, भोलि छोड्नुहुन्छ भन्दा भन्दै कुरिरहनु भएको छ। यदि बाहिर आउनुभयो भने यी दलालीहरूको, भ्रष्टहरूको अब पत्तासा भन्ने दिन गन्ती सुरु भएको उहाँहरूलाई आफै महसुस पनि भइसकेको छ। यत्रो दिन राख्दा पनि रवि लामिछाने कुनै डगमगाउनु भएको छैन, निराशै हुनुभएको छैन। कान्छा न्यायाधीश क्षितिज राईलाई जय जयकारको सम्मान।